पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणको छानबिन गरिरहेको प्रहरीले रवि लामिछाने, युवराज खडेल र रुकु भनिने अस्मिता कार्कीको कल डिटेल निकालेर विश्लेषण गरेको छ। प्रकरणको केन्द्रमा रहेकी युवती अस्मिता कार्कीको मोबाइलमा सिधा कुरा जनतासँगको प्रसारण संस्था न्युज 24 को ल्यान्डलाइन नम्बरबाट पटक पटक सम्पर्क भएको देखिएको छ। सिधा कुरा जनतासँगको प्रसारण संस्था न्युज 24 को टेलिफोन नम्बरबाट रुकु भनिने अस्मिता कार्कीसँग पटक पटक सम्पर्क भएको छ। शालिग्रामले न्युज 24 छोडिसकेको अवस्थामा समेत यसरी सम्पर्क हुँदा बढीमा कुराकानी गरेको भेटिएको छ। घटना अनुसन्धान गरिरहेका एक प्रहरी अधिकृतले जानकारी गराएका छन् यो विषयमा। पत्रकार शालिग्राम पुडासैनीले सिधा कुरा जनतासँग छोडेर माउन्टेन टेलिभिजन गइसकेपछि पटक पटक सम्पर्क देखिएको विषयलाई अनुसन्धान अधिकारीहरूले अर्थपूर्ण रूपमा लिएका छन्। स्रोतहरूका अनुसार रवि लामिछानेको मोबाइलबाट सिधै अस्मिता कार्कीलाई सम्पर्क गरिएको छैन। रविले सामान्यतया आफ्नो मोबाइलबाट कसैसँग पनि कुराकानी गर्दैनन्, फोन समेत रिसिभ गर्दैनन्। उनले सहयोगी मार्फत मात्र मान्छेहरूसँग टेलिफोनमा कुराकानी गर्छन्, यो कुरा आएको छ। त्यस्तै रविले आफ्नो बयानमा के बताएका छन् त, यो विषयमा चर्चा गरौँ। शालिग्रामलाई आत्महत्या गर्न दुरुत्साहन गरेको कसुरमा चितवन प्रहरी हिरासतमा रहेका टेलिभिजन कार्यक्रम प्रस्तोता रविले सरकारी वकिलको रोहबरमा प्रहरी समक्ष बयान दिएका छन्। बयानमा उनले सबै किसिमका आरोप इन्कार गरेका छन्। पत्रकार पुडासैनीको आत्महत्यामा आफ्नो संलग्नता, योजना तथा सम्पर्क केही नरहेको उनको दाबी रहेको छ। घटनाकी केन्द्रीय पात्र बनिएकी रुकु भनिने अस्मिता कार्कीलाई म चिन्दिन, उनीसँग कुनै किसिमको सम्पर्क पनि गरेको छैन। उनको बयान उद्धृत गर्दै चितवन जिल्ला सरकारी वकिल कार्यालय स्रोतले जानकारी गराएको छ। शालिग्रामसँग न्युज 24 टेलिभिजन छोडेपछि कुनै सम्पर्क नभएको रविले बयानमा उल्लेख गरेका छन्। मैले शालिग्रामलाई कुनै किसिमको धाक धम्की दिएको छैन, घटनामा मेरो कुनै संलग्नता छैन, रविले बयानमा यस्तो भनेका छन्। प्रहरीले घटना केन्द्रित रहेर तयार पारेको प्रश्नावली रविलाई सोधेको थियो। उनले सबै आरोपहरूको इन्कारी बयान दिएका छन्। भिडियोमा के छ थाहा छैन भन्ने कुरा उनले बताएका छन्। रविसँग बयानमा शालिग्रामको मृत्यु पूर्वको बयान डाइङ डिक्लेरेसनमा उनले नाम र आरोपका विषयमा समेत प्रश्न सोधेको थियो। उनले सो भिडियोबारे आफूलाई कुनै जानकारी नभएको बयानमा उल्लेख गरेका छन्। न्युज 24 छोडेर गएपछि मेरो शालिग्रामसँग कुनै किसिमको सम्पर्क भएको छैन। भिडियोमा उनले मेरो बारेमा के बोलेका छन् त्यो मैले हेर्न पाएको छैन, त्यस विषयमा मलाई केही जानकारी भएन, उनले बयानमा भनेका छन्। शालिग्राम आत्महत्या प्रकरणमा भिडियो सार्वजनिक भएपछि लामिछाने सहित तिनैजना पक्राउ परेका हुन्। अर्थात् उनी प्रहरी हिरासतमा जानु अघि नै भिडियो बाहिरिएको हो। भिडियो सार्वजनिक भएसँगै उनले फेसबुकमा स्ट्याटस लेखेरै शालिग्रामले लगाएका आरोपको खण्डन गरेका थिए। आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु, मर्नेले लगाएको एउटा मात्रै आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस्, उनले भनेका थिए। थप जानकारी केही समयमा गराउनेछु। सारा आरोप सुन्दा लाग्यो शालिग्रामलाई ठुलो भ्रम परेछ। पुडासैनीले मृत्यु अगाडि रेकर्ड गरेको भिडियोमा भएको आवाज उनकै भएको फरेन्सिक ल्याब परीक्षणबाट पुष्टि भइसकेको छ। प्रहरीले यस अघि नै उनको मोबाइल सञ्चालन भएताका सबै डाटा रिकभर गरिसकेको छ। पुडासैनी मृत्यु घटनाको अनुसन्धानकै लागि भनेर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी दीपक रेग्मी पनि चितवनमै रहेका छन्। पटक पटक म्याद थप गरिएको छ। अनुसन्धानकै लागि भनेर दुई पटक म्याद थप गरिएको छ। अब आइतबार फेरि म्याद सकिँदैछ, त्यसपछि अगाडि के हुन्छ त्यो पनि आगामी दिनमा पक्कै थाहा हुन्छ। प्रहरीले दोस्रो पटक लिएको 5 दिनको अनुसन्धान म्याद आइतबार सकिँदैछ। अनुसन्धान अधिकारीहरूले सोही दिन मुद्दा अदालतमा बुझाउने तयार गरिरहेको जनाएका छन्।
रविको विषयमा देशभर घटनाक्रम बढेपछि प्रहरीलाई चाँडो मुद्दा बुझाउन दबाब परेको छ। प्रहरीले आरोपीको बयान, महत्त्वपूर्ण call detail, digital forensic lab, यसको प्रतिवेदन र पोस्टमार्टम रिपोर्टलाई प्रमाण बनाउँदै मुद्दाको तयारी गरेको हो। 2075 भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिता अनुसार आत्महत्या गर्न दुरुत्साहन गर्ने व्यक्ति पनि कसुरदार ठहरिन्छ। यही कानुनका आधारमा प्रहरीले रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई नियन्त्रणमा लिई अनुसन्धान गरेको हो। अस्मिता कार्कीले के कस्तो बयान दिएकी थिइन्, यो विषयमा पनि चर्चा गरौँ। प्रहरीले पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरण अनुसन्धानका लागि 30 साउन 2076 काठमाडौँबाट नियन्त्रणमा लिएकी अस्मिता कार्की र सिधा कुरा जनतासँग कार्यक्रमका संवाददाता युवराज कणेलसँग बयान लिइसकेको छ। पत्रकार पुडासैनी मृत्यु प्रकरणमा चितवन प्रहरीले रवि लामिछाने सहित 3 जना विरुद्ध अदालतमा म्याद लिएर आत्महत्याका दुरुत्साहन अभियोगमा अनुसन्धान गरिरहेको छ। प्रहरी स्रोतका अनुसार युवराजसँग लिखित र अस्मितासँग भिडियो बयान लिएको छ। प्रहरीसँगको भिडियो बयानमा अस्मिताले सडक दुर्घटनामा मृत्यु भएका आफ्ना पूर्व प्रेमीसँग अनुहार मिलेकाले शालिग्रामलाई सामाजिक सञ्जाल फेसबुकमा साथी बन्न अनुरोध पठाएको बताएकी छन्। फेसबुक चलिरहँदा शालिग्रामको फोटोसहितको पिपुल मे you know भन्ने देखेपछि अनुरोध पठाएको उनले उल्लेख गरेकी छिन्। फेसबुकमा साथी भएपछि कुराकानी हुन थाल्यो, त्यसपछि निकटता बढ्यो। अस्मिताले प्रहरी बयानमा भनेकी छिन्, पछिल्लो समय प्रेम सम्बन्धमा थियौँ। सिधा कुरा जनतासँगका रवि र युवराजपछि यो प्रकरणसँग जोडिएकी अर्की पात्र अस्मिता कार्की हुन्। शालिग्रामले कार्यक्रम छोड्ने निष्कर्षमा पुगेपछि सिधा कुरा जनतासँगकै टोली सदस्यले शालिग्रामलाई डिपेन्डेन्टमा अस्ट्रेलिया पठाइदिन ती युवतीसँग भेट गराएका थिए भन्ने कुरा पनि खुलेको छ। अब यो विषय के कसरी अगाडि बढ्छ त्यो आगामी दिनमा थाहा हुन्छ। शालिग्रामको मोबाइलबाट सबै डाटाहरू रिकभर गरिएको छ। मोबाइलमा भएका सबै डाटा रिकभर भएका छन् भने मुद्दाको अनुसन्धानसँग जोडिएका प्रमाण ठहरिने विषय मात्र प्रहरीले राखेको छ। अनावश्यक विषय सुरक्षित रूपमा प्रहरीले नै राख्ने कुरा पनि जानकारी गराइएको छ। कपडा सुकाउन भन्दै उनले डोरी खरिद गरेको कुरा पनि आएको छ। कपडा सुकाउनकै लागि भनेर उनले घटना हुनुभन्दा केही घण्टा अगाडि चितवनको पोखरा बस पार्क स्थित होटल कंगारू नजिकै रहेको होलसेल पसलबाट 5 मिटर नाइलनको डोरी खरिद गरेको अनुसन्धानमा पुष्टि भएको छ। कंगारू होटल रहेको स्थानबाट सडक वारिरहेको सो पसलमा पुगेर उनले आफूलाई कपडा सुकाउन डोरी चाहिएको भन्दै 5 मिटर खरिद गरेका थिए भनेर यो कुरा पनि आएको छ। जुन पसलमा गएको क्लोज सर्किट क्यामेरामा रेकर्ड भिडियो प्रहरीले बरामद गरिसकेको छ। अब यो घटनालाई अगाडि के कसरी हेरिन्छ यो आगामी दिनमा थाहा हुन्छ। अब बयान लिने क्रम पनि सकिएको छ। बयान जुन अनुसन्धान भइरहेको छ यसको म्याद थप आइतबारसम्मलाई हो। आइतबार अब अदालतले के फैसला गर्छ, यो फैसलाको सबैलाई व्यग्र रूपमा प्रतीक्षा छ। यही बीचमा निकिता पौडेल, रवि लामिछाने उनको श्रीमती, उनले प्रहरीमा गएर उजुरी पनि दिएकी छिन्, जसले यो भिडियो कृत्य गरेको आरोप लगाएर उजुरी दिएकी छिन्। यो उजुरी काठमाडौँ प्रहरी परिसरले लिन नमानेपछि चितवनमा दिने कुरा पनि आएको छ। अब अगाडि घटना के कसरी हेरिन्छ त्यो आगामी दिनमा थाहा हुन्छ। जे जस्तो थाहा हुन्छ म तपाईलाई जस्ताको तस्तै जानकारी गराउँछु। त्यसैले पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। भिडियो तपाईहरूलाई थप जानकारीको लागि सबैभन्दा पहिला प्राप्त होस्। यही जानकारी, यही कामना अनि यही समाचारको साथमा आजलाई बिदा हुने अनुमति चाहन्छौँ र यस्तै यस्तै समाचार फेरि पनि लिएर आउने बाचा गर्छौँ। हस्त नमस्कार।